दर्शकवृन्द नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम हाम्रो पालिकाको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। हामी स्थानीय सरकारको विविध विषयमा छलफल, बहस र कुराकानी गर्दै आएका छौँ कार्यक्रम हाम्रो पालिकामा। यो कार्यक्रम तपाईले विजय किल्ला टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसैगरी रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्जबाट यो कार्यक्रम तपाईले सुन्न सक्नुहुन्छ। तपाईले हामीलाई युट्युब र फेसबुकमा प्रत्यक्ष भिडियोमा हेर्न सक्नुहुन्छ। आज हामी गोलन्जोर गाउँपालिकासँग केन्द्रित रहेर यो कार्यक्रम तयार गर्दैछौँ। यो कार्यक्रम मैले आज सिन्धुलीको शान्तिनगर चोकमा रहेको पालुवा क्याफेको यो रेस्टुरेन्टमा रेकर्ड गर्दैछु। यो ठाउँ उपलब्ध गराइदिनु भएकोमा पालुवा क्याफेलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी गोलन्जोर गाउँपालिकाले आफ्नो मुख्य उत्पादनको रूपमा उत्पादन हुँदै आएको सिन्धुलीलाई पनि चिनाउन सफल, सिन्धुलीमा उत्पादन हुने र त्यसमा गोलन्जोरमा उत्पादन हुने जुनारको विषयमा अलि बढी केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। जुनार सिन्धुलीको गोलन्जोर गाउँपालिकाको एकदमै ठुलो आर्थिक आर्जन गर्ने एउटा नगदे बालीको रूपमा विकास हुँदै गएको छ। विकास यो जुनारले चाहिँ समग्र गोलन्जोर गाउँपालिकालाई नै एउटा समृद्धिको बाटोतिर अगाडि बढाउँदैछ। यहाँका गोलन्जोरका किसानहरूले वर्षमा करोडौँ रुपैयाँ जुनार बिक्री गरेर, जुनार उत्पादन गरेर आम्दानी गर्नुहुन्छ। यही जुनारलाई अझ व्यवस्थित गर्ने, उत्पादन बढाउने, त्यसलाई बजारीकरण बढाउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि जुनारको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने उद्देश्यले गोलन्जोर गाउँपालिकाले यही आउने मङ्सिर 23, 24 र 25 गते 3 दिने यो बृहत रूपमा जुनार प्रवर्धन मेला आयोजना गरेको छ। आज हामी बढीजसो त्यो जुनार मेलासँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ गोलन्जोर गाउँपालिकाका अध्यक्ष आदरणीय शङ्कर बरालज्यूसँग र उहाँसँग अन्य गाउँपालिकाको सेवा प्रवाहका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। उहाँ 5 वर्षका लागि निर्वाचित हुनुभएको, 3.5 वर्षभन्दा बढी समय उहाँले व्यतीत गरिसक्नु भएको छ। अब एउटा मात्रै बजेट उहाँले आफ्नो योजना अनुसार तयार गर्न सक्नुहुन्छ। यसर्थ हिजो चुनावका बेलामा जनतासँग गएर, नागरिकसँग गएर उहाँले गर्नुभएका प्रतिबद्धता, उहाँले राख्नुभएका इच्छा चाहना, गाउँपालिकाको समृद्धिका लागि, विकासका लागि जुन काम गर्छु भन्नुभएको थियो त्यो कतिको पुरा भयो, के के गर्नुभयो, त्यो विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। अध्यक्ष, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँहरूले अब जुनारको प्रवर्धन गर्ने हिसाबले, जुनारको एकदम प्रचार प्रसार गर्ने हिसाबले यो 23 र 24 गते जुनार प्रवर्धन मेला आयोजना गर्दै हुनुहुन्छ। खासमा यो जुनार मेला आयोजना गर्नुको उद्देश्य र यसको लक्ष्य के छ, तपाईँहरूले कसरी आयोजना गर्नुभयो?
धन्यवाद बुद्धजीलाई। यो खासमा जुनार प्रवर्धन मेला किन राखिएको हो भन्ने सन्दर्भमा चाहिँ अघि तपाईँले पृष्ठभूमिमा कुरा राखिसक्नुभयो। सिन्धुलीको जुनार भनेर जुन अहिले अलिक चर्चामा रहेको छ त्यो सिन्धुलीको मात्रै, अब सिन्धुली भनिरहँदा अब यो स्थानीय तह भइसकेपछि त्यो चाहिँ गोलन्जोरमा त्यो गयो। त्यसैले त्यो सिन्धुलीको जुनारको नामाकरण अब गोलन्जोरको जुनारमा परिणत भएको छ जस्तो मलाई लाग्छ। फल्नलाई त जुनार अन्य क्षेत्रमा अन्य गाउँपालिका नि फल्छ, तर अन्य गाउँपालिकाको तुलनामा गोलन्जोरमा चाहिँ धेरै उत्पादन हुन्छ। त्यो मानेमा नै गोलन्जोरको जुनार मैले यो अर्थमा राखेँ। यो जुनारको प्रचार प्रसार जति हुनुपर्ने हो त्यो स्तरमा छैन। जस्तो मैले अघिल्लो एउटा सञ्चार साथीसँग नि भनेको थिएँ, जसरी स्याउ नेपालभरि चिनिन्छ, तर स्याउ त सबै ठाउँ उत्पादन छैन नि नेपालमा, तर पनि चिनिन्छ। किन चिनिन्छ भने आयातित इन्डियाबाट आउने स्याउ चाहिँ हरेक टोल बस्तीमा पुगेको छ। तर नेपालको छुट्टै एउटा मौलिक फल सिन्धुलीको जुनार, गोलन्जोरको जुनार चाहिँ नेपालका मलाई लाग्छ 50% भन्दा बढी मानिसहरूले चिन्नु भएको छैन, त्यसको स्वाद पनि लिनु भएको छैन। यो उद्देश्यले पनि एउटा देशभरि जुनार भन्ने एउटा प्रचार जाओस् भन्ने हो भने, अर्को भनेको के भने जुनार गोलन्जोरको समृद्धि हो, तर जुनार निश्चित ठाउँमा मात्रै फल्छ। जुनारको फल्ने क्राइटेरिया त्यो छुट्टै भूगोल हुन्छ, सबै ठाउँ जुनार उत्पादन हुँदैन। त्यसैले गोलन्जोरको सबै हिसाबमा सबै भूगोलमा फल्दैन। त्यसैले अब समृद्धि गोलन्जोरको त्यही मात्रै हो भन्न त सहिँदैन, तर पनि एउटा जुनार फल त्यसमा चाहिँ गोलन्जोरको भन्ने भए पनि यसको प्रचार प्रसार एउटा पहिलो शर्त हो भने, दोस्रो यो जुनारमा वर्षौँ नै समस्या आउँछ तपाईँको। हरेक वर्ष कहिले कुन रोग लाग्छ, कहिले कुन रोग लाग्छ, कहिले कुन किरा लाग्छ, कहिले पुतली भन्छ, कहिले बोटै मर्ने समस्या छ। यी समस्याबाट पनि राज्यको या सम्बन्धित निकायको ध्यान जाओस्। दिगो समाधान के हो, रोग किराको समाधान के हो, त्यत्रो बगैँचा छ, त्यत्रो उत्पादन छ। अहिले तपाईँले भन्नुभयो गोलन्जोरबाट मात्रै लगभग तपाईँको 60-70 करोड बराबरको चाहिँ व्यापार हुन्छ जुनारको, जुनार सुन्तलाको एक वर्षमा।
एक वर्षमा।
यो चाहिँ रेकर्डमा रहेको, रेकर्डमा नभए पनि अनगिन्ती त्यस्तो बिक्री भएको छ। यो चिजलाई राज्यले ध्यान दिनुपर्ने हो। त्यसैले त्यो रोग किराको समस्याको समाधानको लागि फलफुल बगैँचामा नै, जस्तो खनिया खर्कमा हुनसक्छ होइन, एउटा कार्यालय खोल्नु पर्यो प्रोपर जुनारको समस्याको लागि। त्यो वैज्ञानिकहरूले जस्तो जुनारमा कुनै समस्या देखियो भने तुरुन्तै त्यसको चाहिँ के हो अनुसन्धान गरेर त्यसको चाहिँ निवारण हुनु पर्यो। त्यो उद्देश्य पनि एउटा हो भने, अर्को उद्देश्य के हो भने जुनार बगैँचामा सहज रूपमा बाटो छैन। यो कतिचोटि हामीले यो पटक पटक म निर्वाचित भएको हरेक वर्ष हामीले प्रयत्न गर्ने, तर सम्बन्धित निकायले नसुन्ने नै। गाउँपालिकासँग त्यो स्तरको बाटो बनाउने बजेट हुँदैन, पैसा हुँदैन, स्रोत हुँदैन। त्यसैले सङ्घ प्रदेशले पनि यो बाटोलाई चाहिँ सिन्धुलीको प्राथमिकता राखिदिनु पर्ने भएको कारणले गर्दा पनि उहाँहरूको पनि त्यसमा ध्यान जाओस् भन्ने उद्देश्यले पनि यो आयोजना गरिएको हो। र यसमा खास गरी जुनारमा सरोकार राख्ने मन्त्रालयका मन्त्रीज्यूहरूलाई हामीले बोलाएका छौँ, जस्तो कृषि मन्त्रीज्यूलाई बोलाएका छौँ, कृषि सचिवलाई बोलाएका छौँ। त्यसै गरी अब बाटोको आवश्यकता भावनाले पूर्वाधार मन्त्रीलाई बोलाएका छौँ, सोही मन्त्रालयको सचिवज्यूलाई बोलाएका छौँ भने जुनारलाई एउटा उद्योगको रूपमा नै विकास गरौँ न त। जस्तो जुनारको बियाबाट के हुन्छ, जुनारको बोक्राबाट के हुन्छ, जुनारको रस बनाएर के बनाउन सकिन्छ, त्यसको पनि अनुसन्धान गरेर उद्योगको रूपमा पनि जुनारलाई प्रमोट गरौँ न भन्ने उद्देश्यले उद्योग मन्त्रालय नै बोलाइएको छ। र खास गरी समस्या देखाउनको लागि यो आयोजना गरिएको हो। यसमा मनोरञ्जनको केही पाटाहरू पनि छन्, निश्चित रूपमा नभएको होइन, तर पनि प्रोपर यसको मूल उद्देश्य भनेको चाहिँ जुनारको प्रवर्धन विकास सँगसँगै बाटोको निर्माण गर्नु पनि हो। यही उद्देश्यले हामीले यो आयोजना गरेका हौँ।
मन्त्री चाहिँ को प्रदेशको आउनुहुन्छ कि सङ्घीय मन्त्री आउनुहुन्छ?
अब हामीले सङ्घबाट भन्दा प्रदेशलाई नै प्राथमिकता दिएका छौँ।
अहिले प्रदेश कृषि मन्त्री आउनुहुन्छ होइन?
प्रदेश कृषि मन्त्री आउनुहुन्छ, प्रदेशको उद्योग मन्त्री आउनुहुन्छ र प्रदेशको पूर्वाधार मन्त्री आउनुहुन्छ।
उहाँहरू आएर त्यहाँको वास्तविक अवस्था पनि बुझ्नुहुन्छ।
वास्तविक अवस्था बुझ्नुहुन्छ र त्यहाँको बाटो बनाउनु पर्ने हो कि होइन, त्यहाँको बगैँचा त्यहाँको उत्पादन हेरेर उद्योग गर्नुपर्ने हो कि होइन, होइन त्यो जुनार उत्पादनलाई प्रमोट गर्नुपर्ने, त्यसलाई चाहिँ कृषकहरूलाई प्रोत्साहन गर्नुपर्ने, त्यसलाई चाहिँ दिगो रोगमुक्त दिगो समाधान के हुन सक्छ भन्ने अनुसन्धान हुनुपर्ने, यी कुराहरू सम्बन्धित मन्त्रालयको सरोकारको विषय भएको कारणले उहाँहरूलाई नियुक्त गरे पनि निश्चित रूपमा केही न केही हल हुन्छ भन्ने उद्देश्यले नै यो आयोजना गरिएको हो। अब यसलाई हामीले विगतमा सहर बजारमा राखिने महोत्सव जस्ता विषय बुझिदिनु भएन, त्यो उद्देश्यले गरिएको पनि होइन। हाम्रो कुनै त्यहाँ लाभको कुरा पनि छैन, हामी त्यो महोत्सवमा आउने बित्तिकै पैसा लिने टिकट काट्ने त्यस्तो आयोजना पनि होइन। यो एकदम खुला कार्यक्रम हो। यसमा जुनारको बगैँचामा गएर जुनार कसरी फल्दो रहेछ, जुनार बगैँचामै कस्तो स्वाद हुँदो रहेछ भनेर आम नेपालीहरूले गएर बगैँचाको अवलोकन गरेर खाने उद्देश्यले नै म आयोजना गरेको हो। म यही मार्फत नै म सम्पूर्ण नेपालीहरू सम्भव भएसम्म सो महोत्सवमा सहभागी हुने, यदि सम्भव भएन भने हाम्रो गोलन्जोरको जुनार सिन्धुलीको बजारमा छ, त्यसै गरी खनियाहरूको बजारमा छ, खुरकोट बजारमा छ, छिमेकी ठाउँहरूमा छन्, चिनेर सिन्धुलीको गोलन्जोरको जुनार कुन हो भनेर पहिचान गरेर खाइदिन पनि आउन भर्सक आउनुहोस्, आउनु नभएनलाई बजारमा किनेर खाइदिनुहोस्, स्वाद लिनुहोस् र प्रचार गरिदिनुहोस्। यही उद्देश्य, मूल उद्देश्य यही नै हो।
तपाईँले 3 दिन कार्यक्रम राख्नु भएको छ, त्यो 3 दिन चाहिँ के के हुन्छ?
पहिलो दिन हाम्रो खास गरी एउटा मैले अघि नै भने सरकारवाला मन्त्री, सरकारवाला मन्त्रालयका सचिवहरू र हामी जिल्लाका खास खास मान्यज्यूहरू, प्रदेशका मान्यज्यूहरू र सिन्धुलीमा रहेका हाम्रा सङ्घ प्रदेशका सम्पूर्ण कार्यालय प्रमुखहरूलाई हामी आमन्त्रण गर्छौँ। र पहिलो दिन हाम्रो औपचारिक उद्घाटन कार्यक्रम हुनेछ र दोस्रो दिन भनेको चाहिँ हाम्रो प्यानल डिस्कसनको कार्यक्रम हामीले आयोजना गरेका छौँ। जस्तो हाम्रो देशमा रहेको फलफुल सम्बन्धीका विज्ञता भएका एउटा उहाँहरू हुनुहुनेछ भने त्यसरी उद्योग जुनारलाई उद्योगको रूपमा परिणत गर्न के के गर्नुपर्छ भन्ने सर त्यो विषयमा अलिकति विज्ञता भएका साथीहरू बिचमा कृषक, अगुवा कृषक र विज्ञ बिचको छलफलको कार्यक्रम हुनेछ भने त्यसै गरी हामीले नजिकै रहेका क्लबहरू, यी विद्यालयका भाइ बहिनीहरूको कला, नृत्य, सङ्गीत हाम्रो त्यो दिन प्रस्तुत हुनेछ दोस्रो दिन। र तेस्रो दिन खास गरी हामी समापनको कार्यक्रम गर्नेछौँ।
तेस्रो दिन चाहिँ यो मेला महोत्सवले तपाईँहरूको जुनार साँच्चै प्रवर्धन गर्न सहयोग पुर्याउँछ, तपाईँहरूले त्यसरी लिनुभएको छ?
तेस्रो दिन चाहिँ मलाई विश्वास छ केही न केही यसमा म दाबी साथ के भन्न सक्छु भने केही न केही हुन्छ। किनभने हामीले अब अहिले यो आर्थिक वर्ष हामीले त्यो बाटोलाई एक रुपियाँ पनि कुनै ठाउँबाट न सङ्घबाट न प्रदेशबाट विनियोजन भएन। तर यो कार्यक्रम पश्चात आगामी बजेटमा महत्त्वपूर्ण रकम नै अलिकति केही काम हुने गरी नै बजेटको व्यवस्था हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अब त्यसैको आधार हो भने ध्यान आकर्षण होस्।
भनेपछि विशेष त प्रदेशको ध्यानाकर्षण हुन्छ भन्ने तपाईँहरूको।
सरकारवाला फल बिरुवादेखि लिएर त्यसको सम्वर्धन गर्दै त्यसलाई स्याहार गर्दै फल्छ, फलेपछि त्यो सहज रूपमा बजारमा आउने वातावरण, कृषक के अरे उपभोक्ता हातमा नजाउन्जेल हरेक क्रियाकलाप हुन्छ त्यो जुनारको, त्यो सम्पूर्ण क्रियाकलापमा सरकार पक्षहरू बोलाइएको छ। त्यसैले उहाँहरू आएर बगैँचामै आएर वस्तुस्थिति देख्नुहुन्छ नि त। अब त्यो कारणले गर्दा पनि अलिकति आँखा खुल्छ त्यो विषयमा भन्ने उद्देश्यले घचघच्याउनलाई गरिएको विश्वास लिनु पर्यो।
तपाईँ निर्वाचित भइसके पछाडि अहिलेसम्मको अवधिमा गोलन्जोरको जुनारकै विकासका लागि प्रवर्धनका लागि चाहिँ के के गर्नुभयो? त्यो बाहेक फेरि सङ्घीय सरकारको तर्फबाट जुनार सुपर जोन पनि लामो समयदेखि त्यहाँ काम गरिरहेको छ। कहिलेकाहीँ गुनासोहरू त्यसका अलिकति कुराहरू पनि उठ्ने गर्थ्यो। जुनार सुपर जोनले जुन हिसाबले काम गर्नुपर्ने हो त्यो कार्यक्रमहरू जति प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्ने त्यो नभएको गुनासोहरू पनि आउँछ किसानको तर्फबाट, त्यो पनि सुनिन्थ्यो। सुपर जोनको काम यहाँहरूले कसरी हेरिरहनु भएको छ, त्यसले कति काम गर्न सकेको छ जुनारमा, र यहाँले के गर्नुभएको छ पालिकाको तर्फबाट?
होइन, निश्चित रूपमा वास्तवमा पहिले जुनार सुपर जोन भनेर आयो, अहिले त्यसको नाम चेन्ज, क्षेत्र पनि चेन्ज चेन्ज हुँदै आएको छ। अहिले त्यो कृषि आधुनिकीकरण परियोजनाको रूपमा चेन्ज भएको छ। त्यसले क्षेत्र विस्तार पनि गरेको छ, त्यो मलाई लाग्छ त्यसले बेसार पनि गरेको छ, अदुवा पनि गरेको छ, अरू अरू क्षेत्रमा पनि काम गरेको छ। त्यो अहिले जुनारमा मात्रै त्यो अड्डा सीमित छैन। मलाई लाग्छ त्यो जुनार सुपर जोनले गोलन्जोर गाउँपालिकामा रहेका जुनारको क्षेत्रमा अब केही गरेन निश्चित रूपमा भन्न सकिँदैन, गरेको धेरै छ। किनभने त्यहाँ मलाई लाग्छ प्रत्येक जुनारका बगैँचामा त्यसले पानी सिँचाइको व्यवस्था गरेको छ है, गरेको कुरालाई गरेको भन्नुपर्छ। त्यसै गरी यान्त्रिकरण पनि गरेको छ, जुनारको गोडमेल गर्न ट्र्याक्टरहरू यताउता आवश्यक औजारहरू त्यो पनि उपलब्ध गराएको छ भने रोगको समाधान के हो भन्ने हिसाबमा नै उसले प्रोटिन बिडहरू वितरण गर्ने, त्यसको अनुसन्धान गर्ने पनि गरेको छ। तर त्यतिले मात्रै पर्याप्त भएन, त्यतिले मात्रै अब जुनारको क्षेत्र विस्तारको लागि कुन क्षेत्र उपयुक्त हो भन्ने पनि ठम्म्याएर त्यो ठाउँमा कृषकहरूले उत्पादन बढाउनु पर्यो होइन। अब जस्तो कि अहिले हामीले जान्दाखेरि हामी केटाकेटी हुँदा फल्ने ठाउँमा अहिले जुनार फल्दैन होइन। अब त्यो क्षेत्र सर्दै गएको छ, हाइटतिर जाँदैछ। अब त्यो हाइटमा रहेको जग्गा यो जुनारको लागि उपयुक्त छ कि छैन, त्यसको माटो उपयुक्त छ कि छैन, त्यहाँको हावापानी उपयुक्त छ कि छैन भनेर पनि विज्ञहरूले छनौट गर्नु पर्यो। कृषकहरूले त्यो ठाउँमा जुनार उत्पादन गर्नु पर्यो होइन। त्यो काम जुनार सुपर जोनले गर्न सकेका छैन। तर अब कृषकहरूलाई, जुनार उत्पादक कृषकहरूलाई कार्यालयको तर्फबाट यान्त्रिकरणमा र अन्य क्षेत्रमा चाहिँ मलाई लाग्छ गरेन भन्ने अवस्था छैन, गरेको छ तर पूर्ण रूपमा छैन, पूर्ण रूपमा।
पालिकाको चाहिँ कस्तो छ त्यहाँ जुनारको लागि तपाईँहरूले काम गर्नुभएको?
अब हामीले के गरेका छौँ भने यो प्रोटिन बिड छर्नको लागि हामीले गाउँपालिकाबाट अनुदानको व्यवस्था गरेका छौँ। मलाई लाग्छ हामी आएदेखिबाट वर्षेनी गरेका छौँ। एउटा त्यो हामीले गरेका छौँ भने जुनारको क्षेत्र विस्तार गर्नलाई कृषकले अनुरोध गरेमा जुनारका बिरुवा पनि हामीले उपलब्ध गराएका छौँ कृषकको माग अनुसारको। त्यसै गरी कृषकहरूलाई आवश्यक पर्ने सिँचाइको लागि पाइप माग गर्दा कतिपय कृषक साथीहरूले त्यो पनि उपलब्ध हामीले गराएका छौँ। गत साल योभन्दा अघिल्लो सिजनको जुनार उत्पादनमा त्यो ठुँडे पुतली भन्नेको प्रकोप ज्यादै आयो, कृषकहरूको गुनासो आयो। हामीले एउटा कृषकलाई प्रोत्साहन रूप प्रोत्साहन गरौँ भन्ने उद्देश्यले एउटा पुतली मारे बराबर 2 रुपियाँ दिने भनेर पनि हामीले गऱ्यौँ। त्यसमा मलाई लाग्छ 10औं 15औं बोरा पुतली मारेर कृषकहरूले त्यसबाट पनि अलिकति प्रोत्साहन छ। अब त्यही नै हो, अरू क्षेत्रमा हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने त्यस्तो हामीले धेरै भोलुममा हामीले गरेका छौँ भनेर धाक लाउने अवस्था त छैन, तर पनि हामीले कृषकलाई प्रोत्साहनको रूपमा हामीले केही केही काम गरेका छौँ।
पालिकाले गरेको कामप्रति जुनार किसानहरू सन्तुष्टै हुनुहुन्छ? त्यसो हो भने
सन्तुष्ट त जीवन त सन्तुष्ट भने त मान्छेले सन्तोष भयो भने त त्यो दिन त काला हुन्छ जस्तो लाग्छ मलाई। मान्छे त लागिरहनु पर्छ। आजको आवश्यकता टरे भोलि अर्को आवश्यकता निक्लिन्छ, भोलिको आवश्यकता अर्को दिन अर्को आवश्यकता निक्लिन्छ।
सन्तुष्ट हुन्न,
त्यसैले मलाई पुग्यो अब केही चाहिँदैन भन्ने अवस्था त मानवमा हुनु नै हुँदैन, त्यो सम्भव पनि छैन।
भनेपछि आवश्यकता अनुसार तपाईँहरूले गरिरहनु भएको।
हामीले गरिरहेका छौँ।
अब तपाईँ निर्वाचित भएको 3.5 वर्ष पुरा भइसकेको छ, तपाईँको कार्यकाल अब अन्तिम अन्तिम समयमा एउटा मात्रै बजेट तयारीमा हुनुहुन्छ र यही समयमा फेरि भदौ 23 र 24 को जुन घटना भयो नेपालमा जेनजी आन्दोलन पछाडि अलिकति अहिले देशकै अवस्था फरक भएको छ। यो अवस्थामा तपाईँले यो तपाईँको कार्यकाल समीक्षा गर्दा, मूल्याङ्कन गर्दा कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको काम गर्न सक्नुभयो जस्तो लाग्छ?
म वास्तवमा तपाईँले भनेको क्वेसनमा मैले केही केही काम चाहिँ महत्त्वपूर्ण काम हामीले गरेका छौँ। जस्तो गोलन्जोर गाउँपालिकाको मलाई लाग्छ 30% 35% घरहरूमा बिजुली बत्ती बलेको थिएन। त्यो हामी भोट माग्दा जाँदा त्यस्ता बस्तीहरूको पहिलो शर्त, पहिलो माग्ने हामीलाई बिजुली बत्ती बालिदिनु पर्यो भन्ने थियो।
कति प्रतिशतमा पुग्यो अहिलेसम्म?
अब अहिले म भन्छु कि अब एकाध घर, एउटा घरले विविध कारणले भनौँ न, कुनै कारणले मानव एउटा मिटर किन्न सकेको छैन, घरमा वायरिङ गर्न नसकेर नबालेको भए मात्रै प्रत्येक टोल बस्तीमा हामीले लाइन पुर्याएका छौँ।
त्यो नबालेको, मिटर किन्न नसक्ने, बिजुली जोड्न नसक्नेहरूको लागि चाहिँ के छ त?
होइन, त्यो गरियो। तपाईँले अनुरोध के गर्न चाहन्छ भने हामीले गाउँपालिका तर्फबाट मलाई लाग्छ 125 वटा मिटर खरिद गरेर पनि हामीले बत्ती जोड्ने काम गऱ्यौँ नसक्नेले।
पूर्ण विद्युतीकरण छ त्यसो भने
तर त्यो पुनः विद्युतीकरण छ, एउटा त्यो पाटो हामीले पुनः विद्युतीकरण छ र थोत्रा पुराना जुन काठका पिल्लरहरू त्यो पनि हामीले चेन्ज गरिसकेका छौँ। त्यो पहल हाम्रो गाउँपालिका यहाँ सरकारवाला कार्यालयको समन्वयमा हामीले त्यो काम पूर्ण रूपमा गऱ्यौँ। एउटा त्यो मानेमा एउटा सन्तोष गर्न सकिन्छ। गोलन्जोरको हरेक विद्यालय, हरेक सरकारी निकायमा हामीले नेटको व्यवस्था गरेका छौँ। गाउँपालिकाले त्यसो पैसा तिर्छ, त्यो हामीले सम्झौता गरेका छौँ। त्यो एउटा भयो भने अर्को भनेको मलाई लाग्छ ठ्याक्कै अब 10-8 घर तलमाथि यदि हुँदैन भने हामीले 730वटा प्रत्येक 730 घरमा धारा बनाएर पानी, स्वच्छ पानी पिलाएका छौँ भने अझै ठुल्ठुला खानेपानीका प्रोजेक्टहरूले काम भइरहेछ। जस्तो 1 नम्बरमा लगभग साबिक एउटा सिँगै वडामा एउटा ठुलो प्रोजेक्टको खानेपानी योजना अहिले चलिरहेछ, सञ्चालन काम भइरहेछ। सम्पन्न कहाँ कहाँ भए खानेपानीका ठुल्ठुला प्रोजेक्टहरू भने भोक्सिला खानेपानी, लुकुवा खानेपानी हामीले सम्पन्न गऱ्यौँ, लिफ्ट खानेपानी। त्यसै गरी तपाईँको आलेगाउँ 4 नम्बरको आलेगाउँ माथि त्यो के भन्छ त्यो नयाँ बस्ती एरियामा रानी खोलाको नयाँ बस्तीमा निर्माण धमाधम छ। आलेगाउँमा हामीले खानेपानी निर्माण सम्पन्न गरिसक्यौँ होइन। त्यसरी अहिले गोल्टारमा खानेपानीको धमाधम निर्माण भइरहेको छ। गोल्टारमा खानेपानीको मर्मत, अन्य सानसाना योजना धेरै छन्। हामीले खानेपानी क्षेत्रमा नै हामीले धेरै काम गऱ्यौँ। अहिले मलाई लाग्छ यो अहिले थालेको काम सम्पन्न भएपछि लगभग 1011 घरमा खानेपानी सम्पन्न, प्रत्येक घर घरमा धाराको काम हामीले गरिसक्यौँ। एउटा यो पनि एउटा मलाई उपलब्धि हो भन्ने लाग्छ भने अर्को तपाईँको मरिङ, सुनकोशी मरिङ डाइभर्सनले यो पानी यदि मरिङ लाने हो भने हाम्रो सिँचाइ भइरहेको जमिनहरूलाई असर गर्छ भन्दा हामी डेलिगेसन गयौँ। डेलिगेसन गएपछि उहाँहरूले के गर्नु भने यसमा के त्यतिखेर तत्कालीन त्यहाँको प्रमुखको मित्र बराल हुनुहुन्थ्यो, त्यो मेरो एउटा दाजुभाइको नाताले पनि उहाँले अलिकति चासोपूर्वक लिइदिनु भयो र हामीलाई केही योजनाहरू सर्वे गराइदिनु भयो। जस्तो खुरकोट भयो, हैबार भयो, सुँगुरे भयो, बलिनी भयो, अब यस्ता क्षेत्रहरू गोल्टार भयो, च्याकोटार भयो, कुखुरेटार भयो, यो एरियामा सर्वे गरिदिनु भयो। त्यहाँको सम्भावना के छ त सिँचाइको लागि भन्ने सर्वे भएपछि अहिले तत्काललाई दुईवटा कामहरू भइरहेछन्। जस्तो सुँगुरेमा के अरे खुरकोटमा एउटा काम भइरहेछ भने एउटा हैबारमा काम भइरहेछ सिँचाइको दिगो समाधान, त्यो एउटा पनि महत्त्वपूर्ण काम हो भने अर्को भनेको बलिनीमा त्यहाँ सबै एकदम समुदायहरू अहिले भन्नु नभए पनि त्यहाँको दलित समुदायहरूको बाहुल्यता भएको ठाउँमा अब सधैँभरि गरिबीको समस्या, बारी प्रशस्त हुने तर सुक्खा हुने, त्यहाँ पनि लिफ्ट त्यो एकदम जमिनको गर्भको पानी झिकेर त्यहाँको सिँचाइ गर्ने भनेर दुईवटा त्यहाँ कार्यक्रम अहिले सञ्चालनमा छन् बलिनीमा।
सिँचाइको
त्यसै गरी सानसाना सिँचाइका कार्यक्रमहरू जस्तो कतिपय कृषक साथीहरूलाई 2-2.5 लाख, 3 लाख, 4 लाख, 10 लाखको पैसा हालिदिएर अलिक व्यवस्थित सिँचाइ गरौँ न भन्ने उद्देश्यले गरेर त्यस्ता सहयोग हामीले गरेका छौँ सिँचाइको क्षेत्रमा भने। खानेपानी मैले भने। अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने स्वास्थ्यको क्षेत्रमा चाहिँ म दाबीका साथ भन्छु, त्यो मैले आफूले पनि त्यो खालको गर्न सक्छु भन्ने मेरो परिकल्पनै भन्दा माथिको काम भयो। त्यो चुनाव मेरो त्यो त्यस्तो प्रमुख एजेन्डै थिएन त्यो स्वास्थ्य क्षेत्रमा यति गर्छु भन्ने, तर पनि त्यो लागियो, सङ्घर्ष गरियो, हामीले आग्रहलाई सम्बन्धित निकायले पक्षले सुन्थ्यो। अब स्वास्थ्य क्षेत्रमा तपाईँको 1 नम्बर वडामा अत्यन्त झिर्ण एकदम सामान्य ठाउँमा चाहिँ त्यहाँको स्वास्थ्य सेवा सञ्चालन थियो भने त्यहाँ हामीले एउटा पक्का भवन बनाएर स्वास्थ्य सेवा हामीले 1 नम्बरमा डुँडभन्ज्याङमा जापान दूतावासको सहयोगमा हामीले त्यो निर्माण गर्न सक्यौँ। र त्यही 1 नम्बरको माथि तपाईँको यो सिमलटार भन्ने ठाउँमा अत्यन्त दुर्गम पर्ने त्यो ठाउँमा स्वास्थ्य चौकीमा आउनलाई समस्या भयो हुनाले हामीले त्यो माथि नै एउटा सामान्य स्वास्थ्यकर्मी राखेर स्वास्थ्य दिएका छौँ भने 1 नम्बरमा। 2 नम्बरमा पनि स्वास्थ्य भवन बनेको छ। 3 नम्बरमा 15 शय्याको अस्पतालै सञ्चालनमा छ। अब म त्यो डाक्टर त्यो विषयमा त्यति ज्ञात नभए नि सामान्यतया जनरल त्यहाँको उपचार हुन्छ। अहिले त्यहाँ डाक्टर हामीले राखेका छौँ, त्यहाँ तपाईँको भिडियो एक्सरे हुन्छ, त्यहाँ तपाईँको के भन्छ यो एक्सरे हुन्छ, अनि हरेक सुविधा छ। त्यसै गरी गोल्टारमा नि हामीले माथि भदौरे भन्ने ठाउँमा स्वास्थ्य केन्द्र हामीले खोल्यौँ, त्यहाँ अहिले सेवा दिइरहेछौँ। त्यसै गरी अहिले स्वास्थ्यकै भवन गोल्टारमा हामीले माथि एउटा त्यो त्यहाँको ग्रामीण स्वास्थ्य चौकी जस्तो गरी हामीले एउटा भवन अहिले सङ्घीय सरकारको अनुरोध गरेर त्यहाँ एउटा भवन निर्माण हुँदैछ भने 4 नम्बरमा तपाईँको किराँतेमा हाम्रो एउटा कोठामा स्वास्थ्य सेवा थियो, त्यहाँ अहिले व्यवस्थित बर्थिङ सहितको व्यवस्थित बिल्डिङ मलाई लाग्छ अबको 10 दिनभित्रमा हामीलाई ठेकदारले हस्तान्तरण गर्दैछ, त्यो निर्माण सम्पन्न भइसकेको छ भने त्यसै गरी मार्चको बिन्डेमा पनि तपाईँ कस्तो बिजोग थियो भने सामान्य एउटा सानो टहरामा स्वास्थ्य सुविधा थियो भने अहिले हामीले त्यहाँ भवन बनाइरहेका छौँ। त्यसै गरी घोक्सिलामा एउटा स्वास्थ्य भवन बनिरहेछ। त्यसै गरी आवश्यक पर्ने धेरै ठाउँहरूमा हामीले स्वास्थ्य ठाउँ ठाउँ टोलका स्वास्थ्य केन्द्रहरू पनि हामीले निर्माण गरेका छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ अर्को कुरा हाम्रो स्वास्थ्यमा काम गर्ने कर्मचारी साथीहरूले जिल्लाभरिको अन्य गाउँपालिका स्थानीय तहको तुलनामा हाम्रो गाउँपालिका 2 नम्बर पनि बनाएको छ स्वास्थ्य सेवामा। यो के भन्छ यो पब्लिक हेल्थ सम्बन्धी क्रियाकलापमा हाम्रो गाउँपालिका जिल्लामा 2 नम्बर दोस्रो सेकेन्ड भएको छ। त्यसैले कर्मचारीलाई पनि यो म यो तपाईँको मिडिया मार्फत हाम्रो स्वास्थ्य कर्मचारीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा हामीले धेरै राम्रो काम गरेका छौँ,
पालिका स्तरीय अस्पताल पनि बनाएर सञ्चालन गर्नुभयो होइन। त्यो
गरिसकेको छ। अब त्यस्तै अर्को कुरो पूर्वाधारको रूपमा भन्नुपर्दा हाम्रो खुर्गोटमा वडा कार्यालय थिएन, हामीले खुर्गोटमा वडा कार्यालय बनायौँ। त्यसै गरी 4 नम्बर वडामा अहिले वडा कार्यालय हामीले निर्माण सम्पन्न गऱ्यौँ होइन। 1 नम्बर पनि वडा कार्यालय सञ्चालनमा थिएन, व्यवस्थित थिएन, त्यो वडा कार्यालय हामीले व्यवस्था गऱ्यौँ, व्यवस्थित गऱ्यौँ भने केही केही कामहरू भएका छन्। त्यसै गरी कति ठाउँमा झोलुङ्गे पुल निर्माण भए, कति अहिले गोलन्जोरको यो 6 र 7मा जोड्ने एवं हामीले मोटरको पक्की पुल पनि हामीले निर्माण गरिरहेका छौँ। अब यस्तो कामहरू भएका छन् होइन। त्यसै गरी विद्यालय क्षेत्रमा पनि प्रशस्तै काम भएको छ, तपाईँलाई म सुनाउन चाहन्छु।
विद्यालयको कुरा गरिरहँदाखेरि गोलन्जोरमा सामुदायिक शिक्षा सुधारका लागि प्रयास त तपाईँले गर्नुभएको छ, तर कहीँ तपाईँले भनेको नि सुनिन्छ तपाईँले चाहे अनुसार सुधार चाहिँ भएन भन्ने खालको तपाईँको पनि आफ्नै असन्तुष्टिहरू छ। गोलन्जोरमा शिक्षा तपाईँले चाहे जस्तो सुधार भयो कि भएन होइन?
भएन, यो भएन, यो मलाई भन्नलाई कुनै हिचकिचाहट पनि छैन, यो सार्वजनिक गर्ने विषय पनि हो। मैले के आग्रह गरेको छु भने प्रत्येक शिक्षाको कार्यक्रममा राम्रो व्यवस्थित भवन नभएको कारणले, राम्रो डेस्क बेन्च नभएको कारणले पठन पाठनलाई असर पर्यो भन्ने चाहिँ बाँकी नराख्ने, त्यो भवन चाहिँ भवन दिने, फर्निचर दिने, त्यो मैले सार्वजनिक भनेको पनि छु, भवन बनिरहेका पनि छन्। तर गुणस्तरीय शिक्षा दिने भन्ने विषय चाहिँ गाउँपालिकाको एक्लैको प्रयत्नले हुने सम्भव रहेनछ होइन। किन रहेनछ भने गाउँपालिकाले गएर दिनु शिक्षकलाई घचघच्याउने कुरो नि आएन, दिनु अभिभावकलाई घचघच्याउने कुरो नि आएन, भ्याउने कुरो पनि भएन, सम्भव पनि भएन।
त अधिकार त सबै फेरि स्थानीय तहलाई छ नि त, 10 मावि तहसम्मको त तपाईँको शिक्षकलाई काममा लाउने, काम नगरे कारवाही गर्ने सम्बन्धका कुराहरू त
होइन, कारबाही गर्ने केही पनि छैन, त्यो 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 भनाइ मात्रै हो। किनभने शिक्षकलाई कारबाही कसले के गरेर गर्न सक्छ, कर्मचारीले के गरी गर्नुहुन्छ? जस्तो जिल्ला प्रशासनको एउटा थायी कर्मचारीले इमान साथ ड्युटी गर्दैन भने सरुवासम्म नहुने हो, अर्थ के हुन्छ? हुँदैन। त्यसैले यो गलत कुरा हो। के हो भने शिक्षा क्षेत्रमा तिनै पक्ष, शिक्षक, अभिभावक र कर्मचारीको एक मना एक साथ नहुन्जेल शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षाको लागि कल्पना गर्न सकिँदैन। तपाईँ के हो भने मेरो छोरो मैले विभिन्न दुःख गरेर ज्यामी मजदुरी गरेर मैले पढाउन पठाएको छु, मेरो छोरोले पढ्छ पढ्दैन, शिक्षकले पढाएको छ कि छैन भनेर जबसम्म अभिभावकले त्यो होस गर्दैन त्यहाँ शिक्षा बिग्रिगयो। म राज्यले मलाई केही रकम दिएको छ, मेरो तोकिएको जिम्मेवारी भनेको मैले केटाकेटी पढाउने हो, मैले तोकिएको जिम्मेवारी इमान्दारीपूर्वक मैले निर्वाह गर्नुपर्छ भन्ने जबसम्म शिक्षकमा हुँदैन। मलाई बाबुआमाले दुःख गरेर स्कुल पठाउनु भएको छ, भात बेला खुवाउनु भएको छ, मलाई विभिन्न दुःख गरेर मलाई समय निकालेर स्कुल पठाउनु भएको छ, मेरो काम पढ्ने मात्रै हो भनेर विद्यार्थी जबसम्म बुझ्दैन, यी तिनवटा चिजको संयोजन नहुन्जेल गुणस्तरीय शिक्षा सम्भव रहन्छ। मैले यो मेरो आफ्नो भोगाई, म पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको मान्छे हो, म अहिले गाउँपालिका अध्यक्ष भएर नि मैले यसो मेरो आफ्नो बुझाइमा चाहिँ यो त्रिकोण तिनै पक्षको एकमत, यो विद्यालयलाई हामी गुणस्तरीय शिक्षामा परिणत गर्छौँ र हामी आजबाट लाग्यौँ भने जबसम्म प्रण हुँदैन तबसम्म गुणस्तरीय शिक्षा हुँदैन।
सुनेअनुसार गोलन्जोरमा केही विद्यालय चाहिँ मर्ज गर्नुपर्ने अवस्था छ, विद्यार्थी सङ्ख्या न्यून भइसकेको अवस्था छ त्यो, तर तपाईँहरूले यही विविध कारणले गर्दाखेरि मर्ज गर्न सक्नु भएको छैन, त्यो चाहिँ आवश्यक, अति आवश्यक छ भन्ने सुनिन्छ। कतिको कुरा हो?
त्यो निश्चित रूपमा हो, हाम्रो यो दुःखको साथ भन्नुपर्छ। हिजो जुन ठाउँमा आवश्यकता बोध भएर विद्यालय खुले त्यो इतिहास गर्विलो छ। विद्यालय पहिले पहिले मैले थाहा पाउँदै विद्यालय भवन बनाउने कुरा, शिक्षकलाई तलब खुवाउने कुरा गाउँलेले गर्नु पर्थ्यो। मैले थाहा पाउँदै पनि गाउँलेले पैसा उठाएर, धान उठाएर आफ्नो जे छ त्यो चिजलाई जम्मा गरेर शिक्षकलाई दिने चलन थियो। विद्यालय पनि त्यसै गरी निर्माण आफ्नो तरिकाले काठ जम्मा गरेर काँधमा बोकेर जस्तो टहरा सेउलाकै छानो राखेर त्यसरी दुःखले घर बनाएर शिक्षा दिने परम्परा थियो पहिले। तर अब अहिले के छ भने त्यसरी आवश्यक बोध भएका विद्यालयमा नि अहिले के समस्या हो भने बिस्तारै सहरीकरणतिर मान्छे चाहिँ सहरमा बस्ने या वैदेशिक रोजगारमा सहर विदेश गए पनि बच्चा केटाकेटी सहरतिर ल्याएर राख्ने, र अर्को कुरो केटाकेटीको उत्पादन पनि अब धेरै कम छ।
कम छ।
किनभने पहिले पहिले एउटा दुईजना श्रीमान श्रीमान श्रीमतीबाट कम्तीमा पनि 6 जना 7 जना 8 जना 10 जनासम्म छोराछोरी पाउने प्रचलन थियो नि त, होइन? यो भन्नलाई अप्ठ्यारो मान्नु भएन नि त, रियल त यही हो। तर अहिले के छ, सम्भव भएसम्म एउटा नभए अधिकतम दुईटा, अधिकतम दुईटा भनेपछि त अब यी विविध कारणले गर्दा विद्यालयमा बच्चाहरू विद्यार्थीहरूको सङ्ख्या घट्यो निश्चित रूपमा।
त्यही थियो।
कतिपय विद्यालयमा त त्यो विद्यार्थीभन्दा शिक्षक बढी छ, समस्या छ क्या यो गाउँ गोलन्जोर मात्रै होइन, मलाई लाग्छ हाम्रो जस्तो पहाडी भएको देशैभरि यो समस्या छ क्या।
त्यसो भए म समस्या छ। मर्जलाई कतिको प्रयास गर्नुभयो तपाईँले?
अब मर्जको कुरा चाहिँ के छ भनेदेखि मर्जको कुरा चाहिँ मर्ज गर्नुपर्ने हो, तर व्यवहार कस्तो हुँदो रहेछ भने अब एक त सहमति नहुने, होइन, सहज रूपमा सबै दलीय सहमति चाहियो, गाउँले सहमति चाहियो, कार्यपालिकाको सबैको सहमति चाहियो, त्यो सबैको सहमति जुटाउनै नसकिने। अब वडा अध्यक्ष मेरो पालामा चाहिँ फलाना स्कुल गयो किन गऱ्यो भन्ने, औजस बोक्नाले किन गर्नु भन्ने वडा अध्यक्षज्यूको हुन्छ, होइन, हो कि होइन? अब पोलिटिकल रूपमा नै त्यहाँ कसो सङ्गठन दह्रो छ त्यसले गर्नु हुँदैन कि भन्ने गर्छ, यी विविध कारण छन्, होइन। अब एउटा दह्रो स्ट्रङ सरकार
तर त्यो भन्दा पनि त महत्त्वपूर्ण त अनावश्यक खर्च भइरहेको छ राज्यको, त्योलाई चाहिँ सही ठाउँमा मर्ज गरेर सदुपयोग गर्दा त राम्रो होला नि त।
धेरै राम्रो हो, त्यो तपाईँको कुरामा कुनै उ छैन, राम्रो कुरा राख्नु भएको हो। तर मैले फेरि दोहोऱ्याएँ, गर्नुपर्ने मलाई लाग्छ अहिले तत्कालै गर्दा पनि दुनियाँले केही नभन्ने, नजिकले भने पनि दुनियाँले केही नभन्ने त्यस्ता विद्यालयहरू छन्, होइन। नजिकै अर्को विद्यालयमा गरिदिँदा मिल्ने छ, तर पनि विविध कारणले हामीले गर्न सकेका छैनौँ। निश्चित रूपमा यसको लागि चाहिँ के छ भने स्ट्रङ अलिकति स्थानीय तह स्ट्रङ खालको अलिकति मेजोरिटी सहितको के बहुमत सहितको। अब गोलन्जोरको कुरा के गर्ने, अब गोलन्जोरमा म अध्यक्ष दुईजना मेरो दलको, फेरि यो भन्नु पर्ने छैन, अहिले अवस्था सहजै छ, सबै साथीहरूले सहयोग गर्नुभएको थियो भन्ने अवस्था त छैन, तर पनि अलि मेजर इस्युमा सहयोग हुँदैन के, मेजर इस्युमा सहयोग हुँदैन।
हुनुहुन्छ, सहज छ। हो। भनेपछि यो अहिलेको तपाईँको अब अवस्थाले तपाईँ आफैले अनुभव गर्नुभएको चाहिँ केही अलि राम्रै काम गर्नलाई बहुमत चाहिने रहेछ, त्यसो भने समर्थन चाहियो
बहुमत अब त्यो बहुमत अब त्यो स्थानीय तहमा त कुनै दलको परिकल्पनै छैन स्थानीय तहमा जस्तो के, तर त समर्थन त चाहियो।
छैन, तर नि समर्थन त चाहियो चाहियो।
समर्थन गर्ने भनेको कि जुनसुकै दल भए पनि अध्यक्षले भनेको मान्नु पर्छ भन्ने खालको कि समर्थन चाहियो, कि एउटै राजनीतिक पृष्ठभूमिबाट एउटै चिन्हबाट जितेको को यसले बहुमत भयो भने त निर्णय गर्न सहज भयो नि त होइन।
हो हो हो।
यो चाहिँ अब भन्नु नपर्ने विषय पनि अब यो भन्नै पर्ने बाध्यता छ होइन। तर पनि म अहिले यो तपाईँको मिडिया मार्फत अहिले गाउँपालिकामा हिजोको जस्तो सुरु वर्षको जस्तो त्यस्तो दलगत द्वन्द्व छैन अहिले। अब एकाध भइहाल्छ छिटपुट है, धेरै धेरै मलाई अनुमानै छ नि, मैले 1.5 वर्ष त मैले केही गर्नै नसकेँ हो नि,
सुरुमा त तपाईँले धेरै झेल्नुभयो होइन, बजेट नै रोकिने पर्ने अवस्था। 1.5 वर्ष काम गर्न पाउनु भएन।
1.5 वर्ष काम गर्नै नसके हो, किनभने अनुभव पनि भएन, सबै बहुमत र अल्पमतका कुरा गर्ने, बैठक तनावपूर्ण हुने, थर्काउने, त्यसलाई पखलास भन्ने नै भएको हो नि। म अहिले मिलाएको होइन।
अहिले चाहिँ कसरी मिलाउनु भयो त्यो त तनावहरू?
त कुरो के भने जस्तो मैले पनि कतिपय सिकेँ, मेरो पनि कमजोरी मैले सच्याएँ होला मानौँ न, या उहाँहरूले पनि अब बुझ्दै जानुभयो, उहाँहरूको कमजोरी पनि उहाँहरूले सच्याउनु भयो होला। अहिले त्यस्तो अवस्था छैन।
अहिले सहज छ।
सच अब एकाध कुरा त अब पोलिटिक्समा सबै मान्छेले सहयोग गर्छ भन्ने त मूर्खता हो, त्यो हुँदै हुँदैन होइन। तर पनि अहिले राम्रो कामको लागि सबैको सहयोग छ।
गोलन्जोरमा तपाईँ अध्यक्ष भइसके पछाडि यो चाहिँ मैले राम्रो काम गरेँ भन्ने एउटा दुईवटा मान्नु पर्दाखेरि केलाई मान्नुहुन्छ?
म दुई तिनवटा काम मैले गरेकोमा मलाई सन्तोष छ। पहिलो काम भनेको के गरेँ मैले भने गोलन्जोर गाउँपालिकाभित्र रहेका दलित परिवारहरूमा बिमा गरिदिने भनेर मैले सुरुमा 20 लाख छुट्याएँ, अहिले 30 लाख रुपियाँ छुट्याएको छ।
हजुर,
गरिबहरूको बिमा गरिएको छ, यो एउटा महत्त्व, स्वास्थ्य बिमा गरिएको छ, यो एउटा महत्त्वपूर्ण कुरा हो।
स्वास्थ्य बिमा कि स्वास्थ्य बिमा कति घर परिवारमा त्यो लगभग?
अब मलाई त्यो डिभाइड गर्नुहोस्, अहिलेको साल 30 लाख बराबरको बिमा भएको छ होइन। तर समस्या के छ भने त्यो बिमा जसले बिमा गर्यो, जसको नाममा बिमा छ, उसले बिमाको विषय बुझेको छैन। उसले बिमा खोज्ने ठाउँमा, उसले औषधि गरेको ठाउँमा म बिमाको हुँ, मैले बिमा गरेको छु भन्ने खालको पहल छैन एउटा त्यो, किनभने बिमा गरिकन बिमाको उपयोग पनि भएको छैन कतिपय सन्दर्भमा। अर्को भनेको हाम्रो बिमाले सेवा दिने, बिमा बापतको सेवा दिने जुन स्वास्थ्य छ, स्वास्थ्य कार्यालयहरू भन्दा अस्पतालै भनौँ, बिमा भन्ने बित्तिकै मुन्टो फर्काउने त्यो पनि प्रचलन छ। यो यसलाई सच्याएर जानुपर्छ। मैले गरेको एउटा त्यो भने। दोस्रो भनेको मैले गोलन्जोर गाउँपालिकामा व्यवस्थित बिल्डिङसहित त्यहाँ आवश्यक पर्ने सम्पूर्ण उपकरण औजार सहितको अस्पताल सञ्चालनमा गरियो। यो एउटा महत्त्वपूर्ण काम हो। यो वास्तवमा अब सञ्चालन गर्न पनि चुनौती छ होइन, त्यो विषय पछि देखा जाएला हुँदै जाला, त्यो एउटा मैले गरेकोमा मलाई चित्त बुझेको छ होइन। अर्को कुरो म के भन्न सक्छु दाबी साथ भने, मैले जनताको नाउँमा आएको या पब्लिकको कामको लागि आएको पैसा 1 रुपियाँ पनि कर्मचारी साथीहरूले कुनै क्षेत्रमा काहीँ एकाध चुहावट काहीँ भएको छ भने खोजिनिधि भोलि होला, तर नेतृत्व तहबाट काहीँ पनि बदमासी भएको छैन। म यो दाबी साथ भन्न सक्छु, खोज्दा हुन्छ, अनुसन्धान गर्दा हुन्छ, मेरो कार्यका बजेट दुरुपयोग भएको छैन होइन।
बजेट दुरुपयोग भएको छैन त्यसो भने?
अब त्यो त्यसको पर्सेन्टमा 2-4% होला त्यो भन्न म त्यो यकिन 100% छैन, म त्यसरी दाबी गर्दैन। तर मेरो नेतृत्व मार्फत गरिने अन्यको तुलनामा भने अन्य गाउँपालिकामा सुनिन्छ नि त, त्यो अवस्था रहेन। त्यो एउटा त्यो मैले गर्न सकेँ या मैले त्यो कन्भिन्स गर्न सकेँ, म आफू पनि त्यो अनुशासनमा रहन सक्नु पनि एउटा चुनौती हो होइन। मान्छेले धेरै कुराको आश्वासन दिने, लोभ्याउने, फकाउने, फसाउन खोज्ने हुन्छ, त्यसबाट जोगिन पनि त्यो सामान्य चुनौती छैन। यो म गर्वको साथ भन्न सक्छु होइन। अर्को कुरो अहिले गाउँपालिकाभित्र जे जे चिजहरूको स्ट्रक्चरहरू निर्माण भए त्यो पनि चान्चुने कुरा छैन क्या। तपाईँको म के भन्छु भने 8 कोठा 8-8 कोठाको 3टा विद्यालय बिल्डिङहरू त अहिले निर्माण भइरहेछन्, माविको 3टा भने 2टा प्राविको 4-4 कोठाको निर्माण सम्पन्न भइसकेका छन् भने एउटा बितिजोरमा 4 कोठे बिल्डिङ पनि धमाधम बन्दैछ। यो एउटा विद्यालयको क्षेत्रमा ठुलो हो भने अब भोलि होइन, त्यो पहल त गाउँपालिकाले गर्यो नि त, जहाँबाट भयो भने स्रोत साधन खोज्ने लगानी वैदेशिक लगानी भयो, विभिन्न गैर सरकारी संस्थाबाट भयो, त्यसो पहल त हामीले मैले गरेँ नि त।
पालिकाकै लगानीमा हो कि कुनै लगानी चाहिँ कताबाट जुटाउनु भयो? सहयोग जुटाउनु भयो त्यो त
त्यो गर्वको साथ भन्न सकियो नि त। विदेशको पैसा ल्याउन पनि त सामान्य कुरा त आउँदैन होइन।
छैन छैन।
यो जिल्लाभरि काहीँ भएन, गोलन्जोरमा मात्रै भइरहेको त, त्यो त नौलै हो होइन भन्न सकियो नि त।
हो हो हो, सकियो।
रामेछापमा भइरहेको छैन, गोलन्जोरमा भइरहेछ छैन नि त।
हो
करोडौँ अरबौँ रुपियाँ आयो नि त।
हो
तपाईँको करोडौँ रुपियाँको खानेपानीका ठुल्ठुला प्रोजेक्टहरू निर्माण भइरहेछन् होइन, विद्या त्यत्रो स्वास्थ्य कार्यालयहरू बनिरहेछन्। यो एउटा गर्वको साथ भन्न सकिन्छ।
तपाईँले चाहेर पनि गर्न नसकेको चाहिँ के छ?
चाहेर पनि गर्न नसकेको चिज चाहिँ म भन्न के सक्छु भने चाहेर पनि गर्न नसकेको एउटा शिक्षाको सुधार। अर्को भनेको जुन हाम्रो ग्रामीण सडकहरू छन् नि, ग्रामीण सडकहरू चाहिँ कस्तो समस्या रहेछ भने प्रत्येक वडामा 10 देखि 15 लाख रुपियाँ सफा गर्न लाग्छ। वर्षौँ नै सफा गर्नुपर्छ, किन पानीले बगाइहाल्छ वर्षमा, दसैँ अगाडि सफा गर्नुपर्छ। तिनीहरूलाई 12 महिना चल्ने बनाउने एउटा विचार थियो, लक्ष्य थियो, त्यो सकिएन। होइन, कतिपय ठाउँमा त गरिएको छ सानोतिनो कुरा, यहाँनिर यति लाखको वाल नै, यति लाख यति करोडको यहाँ वाल नै भन्ने कुरो सुनाउनु त राम्रो पर्दैन। तर पनि जस्तो खनिया खर्कबाट धापचौकी सहज रूपमा जानलाई बाटो चाहिन्थ्यो नि त, त्यो गर्न सकिएन नि त। जस्तो गोल्टारबाट सहज रूपमा तीन कन्याको 4 नम्बर वडा कार्यालय जाने बाटो सहज हुनुपर्थ्यो, त्यो सकिएन। तपाईँको तल के भन्छ हाम्रो कुडुलेबाट सहज रूपमा तपाईँको यो कालीमाटी भन्छ, तोसरम खोला कालीमाटी जाने बाटो छ, त्यसलाई सहज रूपमा 12 महिना चल्ने गराउन सकिएन होइन। नसके हैबारबाट सहज रूपमा हिर्दिङ घोक्सिला नयाँ खर्क हुँदै हिर्दिङ निक्लिने बाटो 12 महिना चल्ने बनाउनु पर्थ्यो, त्यो सकिएन। सक्नु पर्थ्यो, सकिएन। किन सकिएन भने त्यो सम्भवै रहेछ गाउँपालिका पैसाले मागेको ठाउँमा जाँदा दिँदैन। बल्ल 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 अलिअलि ल्यायो, त्यसले अलिकति छेउमा हुन्छ, फेरि सडक भनेको अलिकति महँगो चिज पनि रहेछ होइन। अब एक ठाउँ बनायो भत्काउँछ, अर्को ठाउँ बनायो, त्यो समस्या हुँदो रहेछ। यसले ढ्याक्क चाहिँ क्रमागत राखेर एकैचोटि करोडौँ रुपियाँ ल्याएर चाहिँ बनायो, अर्को साल एउटा बाटो करोडौँ रुपियाँ माग गरेर ल्याएर बनायो, त्यसरी राज्य नै चलेको छैन। ओ चारो छरे जस्तो अलिअलि छर्छ, त्यो ल्याएर बनायो, त्यो देखिँदै देखिँदैन। यस्तो छ चाहना, त्यो मुख्य चाहना त्यो।
भनेपछि चाहना छ तपाईँको
अन्य धेरै कुराहरू पुरा भएका छन्। र अर्को कुरो के भन्न चाहन्छु भने चाहना कस्तो हुँदो रहेछ मान्छेको भने, मैले अघि नै सुरुमा पनि भने, जस्तो बिजुली आयो, अब बिजुली घर घरमा पुर्याइयो, त्यो बिजुली पुगेपछि मान्छेलाई मोबाइल चाहियो होइन त। मोबाइल हेर्नलाई के भन्छ, नेट जोड्नु पर्यो, नेट भए पैसा तिर्न चाहियो।
नेट चाहियो, चाहियो, समस्या आवश्यकता त थपिँदै थपिँदै।
समस्याहरू त मान्छे त्यो आवश्यकता थपिँदै जान्छ के, थपिँदै। जस्तो एउटा टोलमा बाटो पुर्यायो, तर त्यो घरैमा पुग्नु पर्यो क्या बाटो।
अब तपाईँको कार्यकालमा तपाईँले सुरु गर्नुभयो, अझ अगाडिदेखि नै सुरु हुनुपर्ने भवन, तपाईँको प्रशासनिक भवन निर्माणको तपाईँ आइसके पछाडि मेहनत गरेर तपाईँले भवन बनाउन सुरु गर्नुभयो, तर पुरा भइसकेको जस्तो देखिँदैन, सकेको जस्तो लाग्दैन। त्यो भवन कहिले सकिएला? तपाईँको कार्यकालमा तपाईँले नयाँ भवन उद्घाटन गरेर केही समय भए पनि त्यहाँबाट सेवा दिन पाउनुहुन्छ?
त्यो विश्वास चाहिँ मलाई छ। अब समस्या के हो भने यो भवन चाहिँ डोलीडार भन्छ के अरे होइन, डोलीडार र हाम्रो गाउँपालिकाको बिचमा 60-40 को अवधारणामा सम्झौता भएर टेन्डर खोलिएको हो। गाउँपालिकाले दिनुपर्ने ठेकदारलाई पैसा हाम्रो तर्फको सबै पैसा दिइसकेको छ। सङ्घ सरकारबाट पठाउनु पर्ने पैसा झन्डै 2.5 करोड पैसा बाँकी छ। यो पैसा मलाई यो जेनजी आन्दोलन नभएको भए मलाई लाग्छ त्यसको 8-10 दिनपछि नै सबै पैसा पठाउने वातावरण बनेको। मैले त्यहाँ कम्तीमा एक हप्ता काठमाडौँ बसेर त्यो बनाएको थिएँ। त्यो जेनजी आन्दोलन भए पनि त्यसले असर गर्यो र त्यो आन्दोलनपछि बनेको सरकारले चाहिँ केही समयको लागि रोकेको रहेछ होइन, सबै योजनाका निकासा रोकिएको छ।
ए हजुर,
अनि भर्खरै अस्ति म काठमाडौँ गएर बुझ्दाखेरि त्यो चाहिँ मन्त्री त्यो अर्थ के अरे यो सहरी विकास मन्त्रालयबाट एउटा बैठकबाट निर्णय गरेर अर्थ मन्त्रालयमा गएर स्वीकृति लिनुपर्ने भन्ने त्यो गराउँछौँ हामी भन्नेमा तहमा पुगेको थियो। सुनेको अर्थ मन्त्रालय के अरे यो सहरी विकास मन्त्रालयमा बैठक बसीगरी पास भएर हाम्रो जो बिल छ पास भएर अर्थ मन्त्रालयमा पुगेको छ। मलाई विश्वास छ यो कम्तीमा पनि पुसको 15 गते अगाडि नै पैसा यदि उपलब्ध हामीलाई भयो भने फागुन चैतसम्ममा, यही फागुन चैतसम्ममा हामी नयाँ प्रशासकीय भवनबाट सेवा दिनलाई सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।
सकिन्छ त्यो।
सकिन्छ, लगभग सकिसकेको छ।
अब
पैसा पुरा दिन नसकेर ठेकदारले काम रोक्नु भएको छ है।
अर्को एउटा महत्त्वपूर्ण त्यहाँ गोलन्जोरमा रहेको, विशेष गरी देशको 10वटा सहरमध्येको एउटा सहर बनाउने भनेर खुर्कोटमा नयाँ सहर आयोजनाको काम भइरहेको छ, लामो समयदेखि काम भइरहेछ, कार्यालय पनि त्यहीँ छ त्यो। तर त्यसले गति लिएको, नयाँ नयाँ कामहरू गरेको त्यस्तो अलि धेरै प्रगति भएको जस्तो देखिँदैन। के छ अवस्था? त्यो नयाँ सहर साँच्चै खुर्कोट नयाँ सहर बन्ला, कहिले बन्ला, कस्तो छ अवस्था?
होइन, नयाँ म यस्तो रहेछ क्या, त्यो आन्तरिक कुरा अब सबै कुरा हामीले बुझ्दा रहन्छौँ।
हजुर,
पछि त्यो नयाँ सहर आयोजनाको नगर समिति बन्ने, नगर समितिको संयोजक चाहिँ गाउँपालिका अध्यक्ष हुने भएपछि मैले त्यहाँ विषयको आन्तरिक कुरो बुझ्ने अवसर मिल्यो। र मैले के पाएँ भने पहिले पहिले हामी हुनुभन्दा अगाडि चाहिँ अलिकति ठेक्कापट्टाको मोडलमा ठेक्का लिने हिसाबमा त्यो खालको गतिविधि, कसले ठेक्का पारो, कसले कति कमायो भन्ने हिसाब किताबको मात्रै गतिविधि भएको, तर प्रक्रिया अगाडि नबढेको अवस्था रहेछ। र जब हामी गएपछि निकै चाहिँ काम भएको छ। यो काम भने कस्तो रहेछ भने तपाईँको उपभोक्ताको जग्गा अर्कालाई दिए, राज्यलाई दिएको छ। जग्गा धनीले चाहिँ आफ्नो छोराको बिहे गर्न नि पाएको छैन, छोरीको बिहे गर्न नि पाएको छैन, छोरालाई विदेश पठाउन नि पाएको छैन, बेचेर बस्ने जान नि पाएको छैन, त्यहीँ बेचेर अर्को घर बनाउन पाएको छैन, त्यो जग्गा चाहिँ डल्लो भएर बसिरहेको छ, ब्लक। त्यो अवस्थामा त्यो नयाँ त्यो कार्यक्रम थियो। अहिले कुन तहमा पुगिसक्यो भने अब मलाई लाग्छ पुसको पहिलो हप्ताभित्रमा अस्थायी पूर्जा उपभोक्ताले पाउँछ। त्यसरी काम भएको। त्यो फेरि त्यो काम के हो भने हाम्रो नीतिगत निर्णय हो, हामीले निर्णय चाँडो चाँडो गरिदिएका छौँ। अब त्यहाँ के छ भने त्यो पनि रहेछ, त्यो गुठीको समस्याले पनि केही अल्झेको रहेछ होइन। हामीले गुठीलाई छोडेर, गुठी भएको जग्गा जति छोडेर जसको नम्बरी जग्गा हो या मतलब व्यक्तिको जग्गा हो, त्यो जग्गालाई मात्रै भए पनि प्लानिङ गरेर चाहिँ पूर्जा वितरण गरौँ त धमाधम गरौँ भनेर थालेका छौँ। अब मलाई लाग्छ अस्थायी पूर्जा हामीले पुसको 15 अगावै हामीले दिन सक्यौँ भने माघ फागुनमा त पूर्जा हातमा पाइसक्छन्। पूर्जा हातमा लिए पछाडि त अब नयाँ सहर भने त सहर त पब्लिकले बनाउने रहेछ नि त, उनीहरूले नयाँ सहर बनाइदिने होइन। त्यहाँ त अब तपाईँ
संरचना बनाइदिने, त्यो जग्गा जमिन बनाइदिने, प्लानिङ गरिदिने,
प्लानिङ गरिदिने हो। अब प्लानिङ गरिदिइसके पनि जग्गा व्यक्तिले जग्गा पाउँछ, अब उहाँले बेच्नुहुन्छ कि घर बनाउनुहुन्छ कि अर्कोले किन्नु पर्यो, त्यहाँ बजार विस्तार हुनु पर्यो। अब त्यो नयाँ सहरले त अब त्यहाँ के गर्छ भने त्यहाँ अब अस्पताल बनाइदिने, खानेपानी बनाइदिने, खेलकुदको फिल्डहरू बनाइदिने होइन, त्यो कबडल ठुलो निर्माण गरिदिएको छ, त्यहाँ एउटा व्यवसायिक भवनहरू पनि बनाइदिएको छ।
बनाइदिने।
यो काम त गरिरहेको छ, तर पनि मुख्य काम भनेको चाहिँ जग्गाले पूर्जा पाउनु पर्यो, कृषकहरूले आफ्नो जग्गाको पूर्जा पाउनु पर्यो।
भनेपछि पहिलाको पूर्जा क्यान्सल भएर नयाँ पूर्जा आउने हो उहाँहरूलाई के हो
यस्तो हो। त्यो चाहिँ कस्तो हो भने जस्तो मानौ तपाईँको एक रोपनी जग्गा छ त्यहाँ पहिले, त्यो जग्गा तपाईँले प्लानिङमा दिनुभयो।
प्लानिङमा?
अब त्यो प्लानिङ गर्दाखेरि चाहिँ बाटोलाई छुट्याएको र अन्य कामका कुरालाई जस्तो के हुँदो रहेछ भने सबै नम्बरी जग्गा छ, त्यहाँ बिचमा एउटा सार्वजनिक ठाउँ बनाउनु पऱ्यो, बसबार बनाउनु पऱ्यो, अस्पताल बनाउनु पऱ्यो, खेल मैदान बनाउनु पऱ्यो भने त त्यही भित्रको जग्गा घट्ने हो नि त, बुझ्नुभयो नि।
हो, बुझेँ।
बाटो र ती आवश्यक अन्य चिजहरूलाई छुट्याएर अनि तपाईँले एक रोपनीमा कति पाउने फिर्ता तपाईँले पूर्जा पाउने,
हो, ए भनेपछि त्यहाँ सडक अरू अरू संरचनालाई छुट्याइसके पछाडि उसले जग्गाको उहाँले पाउनुहुन्छ।
उब्रेको जग्गा लिने जग्गा पाउनु त्यस्तो।
ए भनेपछि त्यो काम अब
अब मलाई धेरै गतिमा छ त्यो। अहिले यसको जस म त्यहाँको वर्तमान त्यहाँको अहिले प्रमुखलाई पनि दिन चाहन्छु, उहाँले धेरै खटेर नि काम गर्नुभएको छ। म पनि मन्त्रालयमा गएर यहाँ फेरि यो यसको चाहिँ महत्त्वपूर्ण भूमिका नापी कार्यालय, मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालयको पनि यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूले पनि रफ्तारमा काम गरिदिनु भएको छ। नापीको हाकिम साहेबलाई पनि म यो कार्यक्रम मार्फत विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि एकदम सक्रिय रूपमा काम गरिदिनु भएको छ र हाम्रो त्यो सम्बन्धित कार्यालयको हाकिम पनि खट्नु भएको छ र नीतिगत निर्णय हामीले आवश्यक पर्दा जतिखेर पनि हामीले नीतिगत निर्णय गरिदिएका छौँ। त्यसैले त्यसो काम धेरै राम्रो भएको छ, सन्तोषजनक छ अहिलेको अवस्थामा।
तपाईँको कुरा सुन्दाखेरि धेरै नै काम भएको, प्रगति भएको गोलन्जोरमा जस्तो महसुस हुन्छ। तर भाष्य अरू चाहिँ के छ भने केही भएन काम, अहिले पछि सङ्घीयता आइसके पछाडि पनि पालिकाहरूले न खासै सोचेअनुसारको काम गर्न सकेनन्, गर्न सकिएन, गर्न भएन, त्यो काम भएन भन्ने खालको भाष्य, त्यो चर्चा पनि हुन्छ। तपाईँको भनाइ र त्यो चर्चामा कतिको मिल्छ कि मिल्दैन?
अब भएको छ काम। जस्तो म के लाग्छ मलाई भने मैले थाहा पाउँदै खानेपानी पँधेरामै खाने थियो होइन, घर घरमा धारोको कल्पनै थिएन, बाटोघाटोको कुरै थिएन, स्वास्थ्यको केही थिएन। स्वास्थ्यमा पहिले पहिले भित्ता लेख्ने चलन थियो तपाईँको, त्यो मलेरिया सलेरिया औलोको जाँच्न के छ भनेर भित्ता लेखेर बाहिरबाट हिँड्ने चलन थियो, त्यो भित्र पनि सोधखोज हुँदैन थियो। अब त्यो अवस्थाको चिजमा अहिले कल्पना गरौँ त के छैन त गाउँमा, यो चाहिँ छैन भन्ने के छ त, सबै चिज छ। अब कस्तो पढाएका छन्, स्कुल पनि छ, स्वास्थ्यको नजिकै स्वास्थ्य पनि छ, सामान्य औषधि गर्ने स्वास्थ्य पनि खुलेको छ। 12 महिना नभए पनि हरेक टोल बस्तीमा बाटो पुगेको छ, हरेकका घरमा धारो बलिया छ, धारो झरेको छ पानीको, हरेकको घरमा बिजुली पुग्या, हरेकको हातमा मोबाइल छ। भात खानालाई त्यो हामीले हारालुच गर्नु पर्थ्यो क्या, मलाई भोक लाग्यो भात लाइदिनु भात दिनु भन्ने हारालु छ भने त्यो मेरो मात्रै नभएर गाउँभरि त्यो हो। अब अहिले बच्चालाई चाहिँ मोबाइल देखाएर भात खुवाउनुपर्छ, अनि त्यो मोबाइल देखाएर भात खाएका बच्चा हुर्केर खोजेका के हो? त्यही नै हो, जे भने नि यथार्थ सत्य। मलाई चाहिँ त्यो लाग्छ है, मोबाइल देखाएर भात खुवाएर हुर्केका छोराछोरी हुन् यिनीहरू। अब यिनीहरूले चाहिँ के भने विदेश देख्छन्, संसार देख्छन्, यो आफ्नै ठाउँमा त्यस्तो देखेन, त्यही खोजिया हो, त्यो त सम्भवै हुँदैन नि।
होइन, बाहिरको जस्तो नेपालमा हाम्रो गाउँठाउँमा
त्यो हो। अब तपाईँ अब विदेश गएका छन्, विदेशमा झिलिमिली छ, उनीहरू पहिलेदेखि धनी राष्ट्र विकसित देश पहिलेदेखि के के गरेर भयो त। अब हामीले तिनीहरूसँग रिस गरेर हामीले केही भएन भने डढाउनुतिर लाग्नु त भएन नि त।
अब अन्तिममा यो भदौ 23 र 24मा जेनजी नयाँ पिँढीहरूले आवाज उठाए, त्यो घटना पनि भयो। त्यस पछाडि
भ्रष्टाचार निवारण सुशासनको खोजी विभिन्न कोणबाट भइरहेको थियो। त्यो चाहिँ वास्तवमा अब त्यो घटना किन घट्यो त्योतिर नजाउँ, अहिले त्यो सन्दर्भ ठिक पनि हुँदैन। अब त्यो जेनजीहरूको नाउँमा अरूले विध्वंस गरे, अनाकमा हाम्रा भाइ बहिनीहरूको ज्यान गयो, त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। तर सत्य चाहिँ सत्य के हो भने म जनप्रतिनिधि हो, मलाई जनताले शासन गर्न, ठुलो मान्छे हुनलाई, तडबड देखाउनलाई, भ्रष्टाचार गर्नलाई, तानाशाही हुनलाई पठा त होइन नि, हो त। तर त्यो कतिपय सन्दर्भमा प्रकट भएको देखिन्छ कि जनप्रतिनिधिबाटै। म यो त्यो भन्दिनँ, त्यो हुनु भएन नि त। म गाउँपालिका अध्यक्ष भएँ, मलाई जतिखेर गाडी नै चढ्नुपर्ने, मिठो मसो नै खानुपर्ने, राम्रो लुगा लाउनु पर्ने, घरमा सबैलाई व्यवस्थापन गर्नुपर्ने तिर लागेँ भने पब्लिकलाई रुच्छ त? त्यो भएकै छैन म भन्दिनँ, कतिपय जनप्रतिनिधिहरूले गरेकै छन्।
तपाईँले त्यस्तो गर्नु भएको छैन।
अब मैले मेरो प्रश्न, मैले आफ्नै कुरा गर्नु उपयुक्त होइन नि त, त्यो त अरूले हेर्ने भन्ने कुरा हो नि त। म सामान्यतः एउटा सामान्य कृषकको छोरा, मेरो बुवा पञ्चायतभरि प्रधान पञ्च बौद्धलाई आए पनि गाउँपालिकाको गाविसको अध्यक्ष भए मान्छे, मेरो घरै एउटा सामाजिक मान्छे हो। म गाउँपालिका अध्यक्ष भएँ भनेर फुर्किएको मलाई एक सेकेन्ड पनि लाग्दैन। मैले कुनै दिन म गाउँपालिका अध्यक्ष भइनँ भनेर मेरो त्यो दिमागमा चढेर म त ठुलो मान्छे भन्ने त मलाई एक सेकेन्ड पनि मलाई लाग्छ, म छातीमा राखेर भन्छु, मलाई त्यो चढ्ने त्यस्तो गाउँ म भोलि पनि यस्तै हो कि। त्यो भन्नु त्यो प्रकट भएको छ क्या काहीँ काहीँ, जस्तो केन्द्रमा भन्नुहोस्, प्रदेशमा भन्नु, स्थानीय तहमै भन्नु, यो चिज गर्नु हुँदैन थियो। यो गरे साथीहरूले गरे, सब कतिले गरे, सबै एउटै भुङ्ग्रोमा भयो। अब नेता भने पार्टी फलानु पार्टीको भनेपछि नेता भने यो मान्छे ऊ भनेपछि सबैको दृष्टिकोण चाहिँ के भने योमा सबै यो त खराबै रहेछन्, सबैलाई एउटै डालोमा हालेर गर्नु हुँदैन थियो।
अहिले त नेता भनेपछि सबैलाई
कतिपय दलका नेता साथीहरू पनि इमान्दार छन्, यो दल त्यो दल होइन, सबै दलमा होइन, सबै दलमा इमान्दार पनि छन्, सबै दलमा खराब पनि छन् होइन। अब त्यो भावनाले समग्रतामा हामीले यसलाई सच्याउनुपर्छ। म के हुँ, मैले के मलाई जनताले पब्लिकले विश्वास गरे, अब मैले त्यसको प्रत्युत्तरमा त्यसको मैले प्रत्युत्तर के गरी लाउने, मैले डेलिभरी कसरी गर्ने, त्यो हिसाबमा अलिकति गइदिएको भए हुन्थ्यो। कतिपय गएनन्, सन्दर्भमा गएन होइन, त्यो भएर विद्रोह भयो। अब विद्रोह त्यही उद्देश्यले मात्रै नभए अन्य उद्देश्यले भए पनि बाहना त त्यो बनाइयो होइन। अब त्यो बाहना बनाउने ठाउँ कतिपय ठाउँमा हामीले दियौँ, त्यो बहाना बन्यो, त्यो हामीले सच्याएर जानुपर्छ। मलाई विश्वास छ केही वर्ष केही समयमा मुलुकले एउटा लय लिन्छ। अब यो लोकतन्त्र प्रजातन्त्रको विकल्प त कुनै चिजै हुँदैन जस्तो लाग्छ मलाई होइन। यो जनताले मत दिएर जनताको अभिमतले जनताको सेवा गर्ने जुन तरिका कानुन पोलिटिक्स छ, यही नै सर्वोत्कृष्ट, दुनियाँमा सबैभन्दा उत्कृष्ट लोकतन्त्र नै हो, प्रजातन्त्र नै हो। यो चिजमा कसैले पनि केही समय अल्मल्याउला, केही समय डिस्टर्ब होला, केही समय बाटो बिराउला होइन, तर पनि एक दिन न एक दिन अवश्य नै यही बाटो हो, यसमा आउनै पर्छ। तर अन्त्यमा म के भन्छु भने म सबै जनप्रतिनिधिहरू, सबै कर्मचारी साथीहरू, तोकिएको जिम्मेवारी, म गाउँपालिका अध्यक्ष मेरो के हो त काम, मेरो कर्तव्य के हो, त्योतिर चाहिँ हामी बढी केन्द्रित भइदियौँ भने त मान्छेले बुझिहाल्छ नि होइन। जिम्मेवारी एउटा, काम अर्को गरियो भने त अवश्य नै त्यहाँ फसिन्छ, अबजस खाइन्छ, जनताले खेद्छन्, कुट्छन्, आगे लाउने रहेछन्, देखिहाल्यो होइन। यो परिस्थिति आउन नदिन आफू स्वयंमा भर पर्ने कुरा हो भन्ने मलाई लाग्छ।
अन्तिममा के भन्नुहुन्छ गोलन्जोरवासीलाई, समग्र सिन्धुलीवासीलाई?
म यही सन्दर्भ अहिले तत्कालै यो अहिले हामीले जुन 23-24 गते आयोजना गरेको जुनार महोत्सवमा सबै आम नेपालीलाई सहभागीको लागि हार्दिक अनुरोध गर्छु र फेरि दोहोऱ्याउँछु, सम्भव भयो भने त्यहाँ जानु, सम्भव भएन भने बाटोमा सिन्धुली गोलन्जोरको जुनार चाखेर प्रचार प्रसार गरिदिने अनुरोध गर्छु। र खास गरी गोलन्जोरको सन्दर्भमा चाहिँ काम हुँदैछन्, केही काम भएका पनि छन्, कामको लयमा हामी छौँ। सन्तुष्ट हुने अवस्था मैमा छैन, आम पब्लिकमा सन्तुष्ट हुने त कुरै भएन, तर पनि अपेक्षा अनुसारको पूर्णता दिन नसके नि आंशिक काम भएको छ। धैर्य गर्नुहोस्, हामी निश्चित रूपमा तपाईँहरूलाई आवश्यक कुरा पर्ने कुराहरू, डेलिभरीका कुराहरू, योजनाका कुराहरूमा हामी दत्तचित्त भएर लाग्ने, इमान्दारितापूर्वक लाग्ने कुराको म वचनबद्धता गर्दै तपाईँको यो सञ्चार माध्यम मार्फत सबैलाई हार्दिक शुभकामना। सबैलाई भलो होस्, सबैलाई सन्चो होस्, सबै निरोगी भएर बाँचौँ, भलो कुरा गरौँ, सबैको राम्रो मात्रै पक्षको कुरा गरौँ, नराम्रो नेगेटिभ पक्षको कुरा कम गरौँ, यही भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद यो समय समय।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले गोलन्जोर गाउँपालिकाका अध्यक्ष आदरणीय शङ्कर राज बरालसँग कुराकानी गऱ्यौँ। उहाँसँग यो मङ्सिर 23, 24 र 25 गते आयोजना गरिएको जुनार प्रवर्धन मेलासँग र समग्र गाउँपालिकाको विकास निर्माण, सेवा प्रवाह र उहाँको कार्यकालसँग सम्बन्धित रहेर हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीका लागि यो समय उपलब्ध गराइदिनु भएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम तपाईँले जुन माध्यमबाट हेर्नुभयो, सुन्नुभयो, तपाईँ सबै सबै दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बुद्ध नेपाली आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।